नमस्कार। केही समय अघि श्रमिक भवन डागापुर सिलगढीमा दार्जिलिङ पहाडको चियाबारीका श्रमिकहरूको निम्ति जुन बोनसको बैठक चलिरहेको समय दार्जिलिङ पहाडको एक जिम्मेवार पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सभासद अनि कतिपय नेतृत्वहरूले गणतन्त्रको चौथो स्तम्भ मानिने प्रेस अनि मिडियालाई गो ब्याक भनेको नारा देखियो अनि उत्तेजित नाराहरू लगाइएको देखियो। यो अति दुर्भाग्यपूर्ण हो, जसको म घोर प्रतिवाद गर्न चाहन्छु। प्रेस मिडियाका साथीहरू, भाइहरू, बहिनीहरू समस्तलाई तपाईँहरूको पछि म उभिदिएको छु। तपाईँहरूले निष्पक्ष अनि निडर भएर आफ्नो कर्म गर्दै जानुहोस्। पहाडको इतिहासलाई मात्र हेर्नु हो भने जुन जुन राजनैतिक दलले प्रेस मिडियालाई विगतमा अपमानित गरे, उनीहरू पतन भएर गएको इतिहास साक्षी छ। सायद आज यी दलले पनि, यी दलका जो नेतृत्वहरू, सभासदहरूले जुन प्रकारको अपमानित ढङ्गमा प्रेस र मिडियालाई यस्ता वचन गरे, सायदै म त सम्झन्छु कि इतिहास फेरि दार्जिलिङ पहाडमा दोहोरिने रहेछ अनि कतै न कतै पतन हुनेतर्फ गइरहेको मैले भान भइरहेको छ। प्रेस मिडिया निष्पक्ष हुनुपर्छ, निडर पनि हुनुपर्छ अनि एउटा सम्मानित स्थानमा तपाईँहरू रहेकोले गर्दाखेरि सम्मानजनक समाजमा रहने अधिकार तपाईँहरूको छ। यसोसले गर्दाखेरि आजको घटना अति दुर्भाग्यपूर्ण हो। यसका साथै मलाई खबर आयो कि कुनै एक राजनैतिक दलका भाइलाई श्रमिक भवन बाहिर लगेर हातापाई गरेको पनि खबर आयो। यो पनि अति दुर्भाग्यपूर्ण हो। यसोसले गर्दाखेरि त्यहाँ हामी न त हाम्रा सन्तानहरू या विभिन्न राजनैतिक दल होस् या गैर राजनैतिक सङ्घ संस्था होस् या सामाजिक कार्यकर्ता होस्, सम्पूर्ण त्यहाँ भेला भएका छौँ भने सबैको एउटै उद्देश्य हो कि दार्जिलिङ पहाडको श्रमिक अनि कर्मचारीहरूले, चिया बगानका श्रमिक अनि कर्मचारीहरूले 20% बोनस पाउनुपर्छ भन्ने। तर आजको र गत योभन्दा अगाडिको सभा जुन बैठक हुँदाखेरिको जुन प्रकारको त्यहाँ क्रियाकलापले देख्दाखेरि सायद यो बैठकलाई विफल बनाएर मालिक पक्षलाई फाइदा हुने कुकृत्य चलेको जस्तो भान भइरहेको छ। यदि यसो हो भने यो पनि अति दुर्भाग्यपूर्ण रहनेछ। धन्यवाद।
यो हो SG news.